सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई प्रचण्डले विरोध गरेका छन्। उनले भनेका छन्, सरकारले निरन्तर नराम्रो काम गरेर आलोचना खेपी नसक्नु भएपछि आलोचना सहन नसकेर सरकारले यो बन्द गरेको हो। यसले अभिव्यक्ति स्वतन्त्रतालाई ठाडो उल्लङ्घन गरेको छ, यो गलत छ भनेर फेसबुकमा स्ट्याटस लेखेका छन्। हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरकारवालाको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम हो। अन्ततः म संविधान प्रदत्त अधिकारको प्रत्याभूति, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै यस निर्णय तत्काल खारेज गर्न जोरदार माग गर्दछु भनेर उनले फेसबुकमा लेखेका छन्। प्रचण्डले मात्र नभइकन अहिले सरकारको यो निर्णयको चौतर्फी विरोध भएको छ। सत्तासीन दल नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले पनि सामाजिक सञ्जाल बन्द गरेर सरकार उल्टो बाटोमा हिँडेको प्रश्न पार्नुभएको छ। त्यति मात्र नभइकन पूर्व सञ्चार मन्त्री एवं नेकपा एमालेकै नेता गोकुल बास्कोटाले सरकारले सामाजिक सञ्जाल नियमन गर्नुपर्नेमा बन्द गरेर उत्तर कोरिया बनाउन खोजेको भनेर कटाक्ष पनि व्यक्त गर्नुभएको छ। यसैबीचमा पत्रकार महासङ्घदेखि लिएर विभिन्न 50वटा भन्दा बढी सङ्घ संस्थाहरूले सरकारको यो निर्णयको विरोध जनाएका छन्। तपाईँहरूलाई सरकारले सामाजिक सञ्जाल विरोध गरेको निर्णय कस्तो लागेको छ एकपटक कमेन्ट गर्नुहोला।